सरकारले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट बजेटरी सहायताको रूपमा 200 मिलियन अमेरिकी डलर अर्थात् झण्डै 24 अर्ब रुपियाँ सहुलियतपूर्ण ऋण स्वीकार गरेको छ। विभिन्न विकास कार्यक्रममा खर्च गर्ने गरी उक्त सहयोग स्वीकार गरिएको संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पार्वत गुरुङले बताउनु भएको छ। बिहिबार मन्त्रालयमा 2077 कार्तिक 4 गते बसेको मन्त्री परिषदका बैठकका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा मन्त्री गुरुङले अर्थ मन्त्रालयको प्रस्तावमा उक्त सहयोग स्वीकृत गरिएको बताउनु भएको हो। नेपालमा सञ्चालित उत्पादनमूलक उद्योगहरूमा नेपाली जनशक्ति र श्रमिकहरूबाट सम्भव नभएका काममा विदेशी श्रमिक ल्याउने सम्बन्धमा निश्चित मापदण्ड पूरा गरेर विदेशी श्रमिक ल्याउन अनुमति दिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावलाई समेत स्वीकृत गरेको छ। कृषि मन्त्रालयको प्रस्तावमा न्यूनतम समर्थन मूल्यमा धान खरिद र व्यवस्थापन गर्ने निर्देशिका 2077 स्वीकृत गरेको छ। यस्तै नेपाल इन्टरमोडल यातायात विकास समितिको कार्यकारी निर्देशकमा सिन्धुलीका आशिष गजुरेललाई नियुक्त गर्ने निर्णय पनि मन्त्री परिषदको बैठकले गरेको छ। विशेष अदालतको अध्यक्ष पदमा अदालतको कामकाज समेत गर्ने गरी उच्च अदालत पाटनका न्यायाधीश लोहित चन्द्र शाहलाई तोकेको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 को दफा 23 बमोजिमको पुनरावेदन समितिको अध्यक्षमा अदालतको कामकाज समेत गर्ने गरी उच्च अदालत पाटनका न्यायाधीश माधव प्रसाद पोखरेललाई तोक्ने निर्णय समेत गरेको छ। भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माण सम्बन्धी ऐन 2077 को दफा 26 को उपदफा 2 बमोजिमको पुनरावेदन समितिको अध्यक्ष पदमा अदालतको कामकाज समेत गर्ने गरी उच्च अदालत पाटनका न्यायाधीश मोहम्मद जुनेद आजादलाई तोकेको छ।
आज 2077 साल कार्तिक 4 गते बसेको मन्त्री परिषद बैठकको निर्णयलाई सार्वजनिक गर्नको निम्ति यो पत्रकार सम्मेलनको आयोजना गरिएको छ र सँगै हामी नेपालमा विज्ञापन रहित क्लिन फिड प्रसारण लागू हुने सम्बन्धीको प्रेस विज्ञप्ति पनि हामी यो कार्यक्रम मार्फतै सार्वजनिक गर्नेछौँ र हामी दसैँको शुभकामना पनि आदान प्रदान गरेर अन्तिममा हाम्रो पत्रकार सम्मेलन आजको सम्पन्न गर्नेछौँ। त्यसैले म यस पत्रकार सम्मेलनमा उपस्थित हाम्रो सम्मानित प्रधानमन्त्रीज्यूको प्रेस सल्लाहकार सूर्य थापाज्यू, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवज्यू, सहसचिवज्यूहरू, आदरणीय पत्रकार साथीहरू, सबैमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म मन्त्री परिषदको मुख्य मुख्य निर्णयहरूलाई यहाँहरूको बीचमा प्रस्तुत गर्नेछु र आवश्यक सम्पूर्ण विवरणहरू यहाँले मन्त्रालयको वेबसाइटमा प्राप्त गर्नुहुनेछ। हाम्रो मन्त्री परिषदको कार्तिक 4 गतेको बैठकले अर्थ मन्त्रालयको प्रस्तावमा विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट बजेटरी सहायताको रूपमा प्राप्त हुने 200 मिलियन अमेरिकी डलर करिब रु 24 अरब बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको छ। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा नेपालमा सञ्चालित उद्योगहरू, म्यानुफ्याक्चरिङ उत्पादनमूलक उद्योगहरूको नेपाली जनशक्ति र नेपाली श्रमिकहरूबाट सम्भव नभएमा विदेशी श्रमिकहरू उपलब्ध गर्नको निम्ति प्रस्ताव थियो। त्यस प्रस्ताव उप हामीले नेपाली श्रमिकहरूलाई नै पहिलो प्राथमिकता दिने र विदेशी श्रमिक ल्याउनु पर्यो भने पनि त्यसको निम्ति निश्चित मापदण्ड पुर्याएर मात्रै हामीले नेपाली उद्योगहरूको मागको आधारमा हामीले विदेशी श्रमिकहरू ल्याउनको निम्ति अनुमति दिने भन्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा निर्णय गरेको छ। त्यस्तै कानुन न्याय तथा संसदीय मामला मन्त्रालय अन्तर्गतको प्रस्तावमा कानुनी मान्यता अनुसार र कानुनको प्रावधान अनुसार नै सैनिक विशेष अदालतको अध्यक्ष, पुनरावेदन समितिको अध्यक्ष र विशेष अदालतको अध्यक्ष, राजस्व न्यायाधिकरणको कानुन अध्यक्ष जो उच्च अदालतका मान्य न्यायाधीशहरूलाई अध्यक्ष तोक्ने निर्णय गरेको छ। त्यस्तै हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रस्तावमा न्यूनतम समर्थन मूल्यमा धान खरिद र व्यवस्थापन गर्ने निर्देशिका 2077 स्वीकृत गर्ने निर्णय गरेको छ। यस्तै हामीले नेपालको सरकारी जग्गा र राष्ट्रिय वन क्षेत्रलाई हाम्रो स्थानीय पूर्वाधार विकासको निम्ति, सडक सञ्जालहरू निर्माण गर्नको निम्ति र शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि सरकारी जग्गालाई लिजमा दिने हामीले केही भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा केही निर्णयहरू गरेको यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यस्तै हाम्रो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा अन्तर्राष्ट्रिय श्रम सङ्गठनको विधान 1986 को अनुमोदनको लागि सङ्घीय संसद समिति पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै परराष्ट्र मन्त्रालयको सँगै हामी यहाँहरूको बिचमा यो महामारीको यो सङ्कटको बिचमा पनि हामीले हाम्रो नेपालीहरूको महान पर्व दसैँ हाम्रो बिचमा रहेको छ। यो दसैँ भोलिबाट फुलपाती पनि सुरु हुँदैछ। यो फुलपाती सुरु हुने दिनभन्दा अगाडि सायद हाम्रो सबै सचिवज्यू लगायत हाम्रा राष्ट्रिय सेवक कर्मचारीहरू सबै आफ्नो दसैँको निम्ति घर जाने तयारीमा पनि छौँ। हामी सबै नेपाली दिदीबहिनी दाजुभाइहरू त्यही तयारीमा छौँ। त्यहीसँग सम्बन्धित रहेर म सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको मन्त्रीको हैसियतले र म एउटा नेपाली नागरिक हैसियतले पनि म यहाँहरूको बिचमा म शुभकामना व्यक्त गर्न चाहन्छु। म शुभकामनाको सन्दर्भमा दसैँ तिहार सम्बत तथा छठ पर्वको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुस्वास्थ्य, सुख, शान्ति र समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्दछु। समृद्ध नेपाल, सुखी नेपालीको सपनालाई पुरा गर्दै समृद्ध र समुन्नत राष्ट्र निर्माण।
सरकारले कार्तिक 7 अर्थात् भोलिदेखि विज्ञापन रहित विदेशी च्यानल प्रसारण गर्न टेलिभिजन सेवा प्रदायकहरूलाई आग्रह गरेको छ। बिहिबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने कार्यक्रम मार्फत संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले कार्तिक 7 गतेदेखि क्लिनफिड सहितका विदेशी च्यानल प्रसारण गर्न आग्रह गर्नुभएको हो। नेपालमा विज्ञापन नियमन गर्ने ऐन 2076 लागू गर्ने अवधि 2077 कार्तिक 7 गतेसम्म रहेकोले उक्त दिनदेखि क्लिन फिडलाई पूर्ण रूपमा लागू गर्न आग्रह गर्नुभएको हो।
2076 हाम्रो
2076 कार्तिक 8 गते विज्ञापन नियमन गर्ने ऐन लागू भएको थियो।
7 गते
त्यसको ठिक एक वर्षदेखि क्लिन फिड लागू हुने व्यवस्था ऐनमा रहेकाले 2077 कार्तिक 7 गतेभित्र विदेशी च्यानलमा विज्ञापन रहित क्लिन फिड प्रसारण गर्नुपर्नेछ।
कार्तिक 7 गतेदेखि 2077 कार्तिक 7 गतेपछि नेपालमा यी सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई
क्लिन फिड कार्यान्वयनमा आए नआएको सम्बन्धमा विज्ञापन बोर्डले अनुगमन गर्ने पनि मन्त्री गुरुङले स्पष्ट पार्नु भएको छ।
जानकारी गराउनको निम्ति नै हामीले आज यहाँहरूको बिचमा राख्न चाहन्छौँ।
मन्त्रालयका सहसचिव डेलीराम शर्माको अध्यक्षतामा विज्ञापन बोर्ड गठन भइसकेको छ। नवगठित विज्ञापन बोर्डले क्लिनफिड लागू भए नभएको सम्बन्धमा अनुगमन गर्ने आवश्यक तयारी पूरा गरिसकेको छ।
यसअनुसार कार्तिक 8 गतेदेखि लागू विज्ञापन नियमन गर्ने ऐन 2076को दफा
कार्तिक 8 गतेदेखि नेपालमा क्लिनफिड लागू नगर्ने कुनै पनि सेवा प्रदायकलाई कानून अनुसार कारबाही गरिने पनि मन्त्री गुरुङले बताउनुभयो।
विज्ञापन रहित प्रसारण गर्नुपर्ने व्यवस्था रहेको छ। नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलहरूले विज्ञापन रहित क्लिन फिड प्रसारण गर्नुपर्ने ऐन प्रारम्भ हुँदाका बखतमा विदेशी च्यानलसँग डाउनलिङ्क गरी प्रसारण गर्न सम्झौता गरिसकेका संस्थाहरूले ऐन प्रारम्भ भएको एक वर्ष अर्थात् 2077 कार्तिक 7 गतेभित्र विज्ञापन रहित क्लिन फिड प्रसारण गर्नुपर्ने, विदेशी विज्ञापनलाई नेपालका सञ्चार माध्यमले प्रसारण गर्दा डबिङ गरी प्रसारण गर्न नपाउने कानुनी व्यवस्था रहेको छ। सोको नियमावली समेत लागू भइसकेको छ। विज्ञापन ऐन कार्यान्वयनको सहजीकरणको लागि सरकारवालाहरूसँग निरन्तर संवाद, छलफल, अन्तर्क्रिया विभिन्न चरणमा 2073 सालदेखि भएको छ र हुँदै आएको छ। उक्त कानुन कार्यान्वयनको लागि विज्ञापन बोर्डको गठन भइसकेको छ, जसको अध्यक्षमा यसै मन्त्रालयका सहसचिव दिल्लीराज शर्माज्यूलाई हामीले नियुक्ति पनि दिइसकेका छौँ। र विज्ञापन बोर्डले अब अनुगमनको लागि जिम्मेवारी सहितको संस्थागत प्रबन्धहरू गरिसकेको छ। आवश्यक कार्यालयको र आवश्यक कर्मचारीलाई प्रशिक्षण पनि दिइसकेको छ। सम्मत 2077 कार्तिक 8 गतेदेखि प्रसारण संस्थाले विज्ञापन रहित क्लिन फिड प्रसारण गरे नगरेको सम्बन्धमा निरन्तर अनुगमन हुनेछ। ऐनको मर्म र भावना अनुरूप तोकिएको मितिदेखि विज्ञापन रहित क्लिन फिड प्रसारण गराउन तथा कानुन अनुसार तोकिएको मितिमा विज्ञापन रहित क्लिन फिड प्रसारण नभएमा कानुन अनुसार हुने बेहोरा यसअघि नै सम्बन्धित सबै सङ्घ संस्था तथा सरकारवालाहरूलाई विज्ञप्ति मार्फत जानकारी गराइसकिएको छ। तसर्थ विज्ञापन नियमन गर्ने ऐन 2076 तथा नियमावली 2077 बमोजिम।